पहिले नै के उहाँहरू चाहिँ राष्ट्रपतिमा म जान्छु होइन, उहाँले पहिला कार्यकालमा उहाँले कम्प्लिट गर्नुभयो, त्यसपछि बिचमा अर्कै राष्ट्रपति भयो होइन। त्यो बिचको दौरानमा चाहिँ मैले राष्ट्रपति बनेपछि मैले यो खाका गरेर चाहिँ यो विधेयकहरू लिएर आएर चाहिँ नागरिकलाई चाहिँ सेवा सुविधा दिन्छु भनेर उहाँ टक्क लाएर बस्नु भएको थियो। अहिले उहाँको यो निर्णयलाई चाहिँ यो कानुन जसले ल्याउनु भएको छ यसलाई चौतर्फी रूपमा एकदमै धेरै प्रशंसा योग्य र राष्ट्रपति चाहिँ ट्रम्प जस्तो हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ नि त।
उहाँले चाहिँ अहिले एकदमै राम्रो
अब अमेरिकाबाट चाहिँ नेपालले पनि सिक्नुपर्छ जस्तो लाग्छ, एकदम कठोर निर्णय हुन्छ नि। अब सम्बन्ध विच्छेद हेर्नुहोस् त, एउटा महिलाले जीवनभरमा कतिवटा विवाह गर्न सक्छ होइन, हुन्छ नि, कसैको विवाह एक वर्ष पनि टिक्दैन होइन, कसैको 6 महिनै टिक्दैन, कसैको विवाहको भोलिपल्टै नटिकेको अवस्था पनि छ नि त।
एकदमै।
भनेपछि एउटा उमेरको दौरानमा महिलाले कतिचोटि विवाह गर्ने भयो त, अनि त्यो दौरानमा त्यो श्रीमानसँग कति पटक चाहिँ आदि सम्पत्ति लिने त हेर्नुहोस् न। पुरुष चाहिँ गरिब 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 हुँदै गयो होइन, महिला चाहिँ विवाह गरेर चाहिँ धनी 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 हुँदै गयो कि
कतिवटा श्रीमान।
इमान्दार
अहिले हाम्रो। तर हाम्रो नेपालमा धेरै महिलाहरू यस्ता पनि छन् जसले चाहिँ एक रुपियाँ पनि नलिकन पनि सम्बन्ध विच्छेद पनि गर्ने छन्, हाम्रै समाजमा छन् होइन। तर यस्ता पनि महिला छन् कि जसले चाहिँ सम्पत्तिकै लागि विवाह गरिदिने होइन, सम्पत्तिकै लागि आफन्तीसँग विवाह गरिदिने पनि छन् है ईश्वरीजी। मैले भोग जस्तै तपाईँ क्वेसन सोधेर आफ्नो जीवन चलाउनु भएको छ नि, तपाईँलाई सम्पत्तिसँग लोभ हुँदैन कि?
हो नि त। एकदमै एकदमै।
मैले पनि यही क्यामेरा चलाएर खान्छु, मलाई पनि सम्पत्ति चाहिँदैन कि होइन, हामीलाई छुटिन पऱ्यो भने सम्पत्ति चाहिँदैन। तर यस्ता हाम्रो गृहिणीहरू हाम्रो नेपालमा छ नि त, जो पढे लेखेका पनि छैनन् गाउँका हुन्छ नि। अब हुन त कानुन त तिनलाई हेरेर बनाएको हुन्छ नेपालमा होइन, जस्तै घर गृहिणीहरूको लागि जसले चाहिँ दुई पैसा पनि कमाउनु हुँदैन उहाँहरूलाई हेरेर कानुन बनाएको हुन्छ होइन। तर अहिले बिग्रियो छत माग्नको लागि सबै घरै सिँगे चाहिँदैन नि त, एउटा कोठा पनि त हुन्छ नि होइन र।
तर टाउको लुकाउने
एउटा कोठा यदि शिल्पाजीको पनि साँच्चीकै हुन्छ नि दुःख नदिने नियत नभएको भए मलाई एउटा कोठा एउटा किचन देऊ होइन भन्ने खालको पनि प्रस्ताव हुन्थ्यो नि त।
कसैलाई
अनि उहाँले सिँगे घर लिनु भएको छ, अनि अहिले चाहिँ छत लुगाउने टाउको लुगाउने छत खोजे भन्नुभएको छ होइन। त्यही किनेर मन्दिरमा गएर पुजारीलाई 100 रुपियाँ दिएर गरिन्छ होला होइन, 100-200मा एकदमै धेरै खर्च भयो भने 500 रुपियाँ हो होइन।
त्यो त गलत हो नि त।
एकदमै।
तर सम्बन्ध विच्छेद गर्दाखेरि 500को बराबर 5 करोड चाहिँ जान्छ कि अहिले। अमेरिका समृद्धि सहरलाई हेर्छौँ होइन, दाँच्छौँ होइन, उहाँको धर्म संस्कृति हामीले मान्छौँ भने त्यहाँको कानुनलाई पनि हामीले पालना चाहिँ गरेर नेपालमा नै त्यही परिवर्तन गरे भइहाल्यो नि त।
नेपालमा त्यति
किन हुन्छ राम्रो कुरा सिक्नुपर्छ, राम्रो कुराहरू नेपालमा उतार्दा के फरक पर्छ र?
राम्रो कुराहरू त सिक्न मिल्यो।
बोल्ड डिसिजन लिनु पर्यो होइन। हाम्रो नेपालमा पनि गैर कानुनी रूपमा बसेकाहरू कतिजना युवाहरू हुनुहुन्छ होला, आफ्नो देश पठाइदिने। अहिले तपाईँलाई थाहा छैन कारागारमा नेपालमा आएर चाहिँ हुन्छ नि विदेशीहरू इलिगल काम गरेर बसेका कारागारमा टन्ने छन् कि, तिनीहरूलाई कारागारमा भात खुवाएर किन राख्नु पर्यो नेपालले? टिकट काटिदिने, आफ्नो देश पठाइदिने, अनि उसलाई चाहिँ नेपाल आउनको लागि प्रतिबन्ध जिन्दगीभर लगाइदिने हो कि होइन भन्नुहोस् न।
एकदमै।
हाम्रो आर्थिक तन्त्र पनि बलियो हुन्छ नि त। अनि सानो सानो चोरीको केसमा एउटा मोबाइल चोरे पनि 3 वर्ष कारागार हुन्छ नि, एउटा ठुलो 20-25 लाख थोरे पनि कारागार, सानो बुढाबुढी झगडा गरे पनि कारागार, बुढा र बुढीको इज्जत भने कारागार, कति पालेर राखेको छ कि हुन्छ नि।
हो कि
सबभन्दा बढी अहिले अर्थतन्त्र हाम्रो खर्च हुने भनेको कारागारमा हो। एकदमै कडा बन्दै जानुभएको छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू होइन, उहाँले गर्न पर्ने जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ हिसाब गर्नु
यस्तो होइन, यसमा राम्रो जस्तै आशिकाको तामाङको तपाईँले कुरा निकाल्नु भयो नि, जस्तै एउटा वर्दीमा भएको प्रहरीलाई मेरो पनि अधिकार छैन, तपाईँको पनि अधिकार, कसैको अधिकार छैन, हामीले हप्काउनु पाउँदैनौँ कि
उहाँले त
जस्तै
वर्दीमा छ नि। त्यस्तै हो भने त यो मिडिया पनि चल्दैन भोलिबाट, तपाईँहरूको फेसबुक पनि चल्दैन हुन्छ नि, मेरो फेसबुक पनि चल्दैन, हाम्रो फेसबुक पेज जुन हामीले महिनामा कमाइरहेका छौँ त्यो पनि चल्दैन नि त हो।
एकदमै
हस्, धन्यवाद ईश्वरीजी।
आरामै हुनुहुन्छ।
हजुर, आरामै छु।
अमेरिकामा ट्रम्प राष्ट्रपति भएपछि सम्पत्ति भएकोले मात्रै सम्पत्ति दिने, नभएकोले नदिने भनेर डिभोर्सको एउटा छुट्टै खालको नियम लिएर आउनु भएको छ होइन।
हजुर हजुर हजुर
नेपालमा पनि अहिले पछिल्लो समय धेरै डिभोर्स हुने गरेको देखिन्छ र नभए पनि सम्पत्ति दिनुपर्ने भन्ने खालको नियम छ।
हो।
यो विषयलाई कसरी लिनुहुन्छ यहाँले?
हाम्रो अमेरिकामा राष्ट्रपति ट्रम्प चाहिँ हुनुभएको अहिले 3 महिना जति भयो होइन, यो त्यति लामो भएको छैन न।
त्यति लामो समय पनि भएको छैन।
तर उहाँले अलिकति हुन्छ नि जस्तै पहिले नै के उहाँहरू चाहिँ राष्ट्रपतिमा म जान्छु होइन, उहाँले पहिला कार्यकालमा उहाँले कम्प्लिट गर्नुभयो, त्यसपछि बिचमा अर्कै राष्ट्रपति भयो होइन। त्यो बिचको दौरानमा चाहिँ मैले राष्ट्रपति बनेपछि मैले यो खाका गरेर चाहिँ यो विधेयकहरू लिएर आएर चाहिँ नागरिकलाई चाहिँ सेवा सुविधा दिन्छु भनेर उहाँ टक्क लाएर बस्नु भएको थियो कि। उहाँले ठ्याक्कै त्यही काम गर्नुभयो, थाहा छ ईश्वरीजी, एकदम राम्रो लिएर आउनु भयो नि। अहिले उहाँको यो निर्णयलाई चाहिँ यो कानुन जसले ल्याउनु भएको छ यसलाई चौतर्फी रूपमा एकदमै धेरै प्रशंसा योग्य र राष्ट्रपति चाहिँ ट्रम्प जस्तो हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ नि त, एकदमै राम्रो। अब त्यसै गरेर यो सम्बन्ध विच्छेदको मात्रै होइन, यो आप्रवासी जुन गैर नेपालीहरू अथवा गैर नागरिकहरू छन् तिनीहरूलाई चाहिँ धमाधम होइन आफ्नो देश पठाइएको अवस्था छ।
नेपालीहरू अथवा अरू कुनै देशको भनौँ न, अन्य देशको गैर नागरिक।
होइन। एकदम राम्रोहरू विधेयकहरू कानुनहरू राष्ट्रपतिमा हाम्रो अमेरिकामा चाहिँ अहिले भइरहेछ नि त। अनि सिक्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ अहिले। अब अमेरिकाबाट चाहिँ नेपालले पनि सिक्नुपर्छ जस्तो लाग्छ, एकदम कठोर निर्णय हुन्छ नि। अब सम्बन्ध विषय त हेर्नुहोस् त, एउटा महिलाले जीवनभरमा कतिवटा विवाह गर्न सक्छ होइन, हुन्छ नि। कसैको विवाह एक वर्ष पनि टिक्दैन होइन, कसैको 6 महिनै टिक्दैन, कसैको विवाहको भोलिपल्टै नटिकेको अवस्था पनि छ नि त।
एकदमै।
भनेपछि एउटा उमेरको दौरानमा महिलाले कतिचोटि विवाह गर्ने भयो त, अनि त्यो दौरानमा त्यो श्रीमानसँग कति पटक चाहिँ आदि सम्पत्ति लिने त, हेर्नुहोस् न।
कतिवटा श्रीमानबाट लिने भन्ने कुरा पनि त आउला नि।
कतिवटा श्रीमानबाट लिने होइन आदि सम्पत्ति होइन। यता पुरुष चाहिँ गरिब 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 हुँदै गयो होइन, महिला चाहिँ विवाह गरेर चाहिँ धनी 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 हुँदै गयो कि। अहिले हाम्रो नेपालमा पनि सेम त्यही छ नि त।
ट्रेन्ड बसेको छ भन्दा पनि फरक नपर्ला जस्तो छ अहिले हेर्दाखेरि।
विवाह गरेपछि विवाह गरेर जस्तै विवाह गरेर मैले श्रीमानले चाहिँ श्रीमती घर लिएर आयो भने उसलाई चाहिँ आदि सम्पत्ति तर होइन नि त वास्तवमा। मैले विवाह गर्दाखेरि के चाहिँ लिएर गएको छु, श्रीमानलाई के दिएको छु होइन, त्यो कुरा चाहिँ मैले फिर्ता लिने हो नि त वास्तवमा। एउटा केटा र केटीमा चाहिँ एउटा लिङ्गको आधारमा चाहिँ समानताको कुरा गर्छ नि त। केटाकेटी त सेम बराबर हो नि त। भलै चाहिँ केटीले चाहिँ आफ्नो परिवार घर परिवार त्यागेर चाहिँ अर्को परिवार स्वीकार्यो अथवा बुढाको परिवार स्वीकारेको हुन्छ नि, तर उसले जे जे लिएर गएको हो उसले त्यतै फिर्ता लिने हो नि त। तपाईँ आफूले त यति धेरै अत्याचार भएको छ केटाहरूमाथि नेपालमा पनि, त्यो मात्रै फिर्ता लाने हो।
भनौँ न दाइजोमा जे दिएको छ त्यो मात्रै फिर्ता गर्नु पर्यो, त्योभन्दा बढी लिन पाउँदैन भन्नु खोज्नुभयो यहाँले।
त्योभन्दा एक रुपियाँ पनि लाने होइन कि इमान्दार। तर हाम्रो नेपालमा धेरै महिलाहरू यस्ता पनि छन् जसले चाहिँ एक रुपियाँ पनि नलिकन पनि सम्बन्ध विच्छेद पनि गर्ने छन्, हाम्रै समाजमा छन् है। तर यस्ता पनि महिला छन् कि जसले चाहिँ सम्पत्तिकै लागि विवाह गरिदिने होइन, सम्पत्तिकै लागि आफन्तीसँग विवाह गरिदिने पनि छन् है। ईश्वरीजी, मैले भोगेको कुरा हो, ठ्याक्कै तोक्दिनँ होइन।
हजुर हजुर।
सम्पत्तिको लागि आफ्नै नाताभित्र विवाह गर्ने र सम्पत्तिको नपाउँदासम्म चाहिँ धेरै मुद्दाहरू थपिदिने, दुःख दिने, हैरान दिने, यो प्रवृत्ति त छ नि त। त्यही कानुन बनाएको हो नि त अहिले पुरुषको हकको लागि होइन। सम्बन्ध चल्दैन, मन मिल्दैन, केही पनि मिल्दैन भने छुट्टिनुहोस्, तर आफूले लगेको कुराहरू मात्रै रिटर्न लिएर रिटिने सकिने हो नि त। अनि यहाँ त के छ, कति सम्पत्ति छ त्यो केटाको सम्पत्ति हेरिन्छ, अनि त्यसपछि त्यो सम्पत्तिमा चाहिँ विवाह गरिन्छ नि त। खास केटीले चाहिँ केटासँग विवाह गरेको चाहिँ म त सम्पत्तिको लागि विवाह गर्छु जस्तो लाग्छ कि।
तर केही त्यस्ता नारीहरूले गर्दाखेरि तपाईँ हामी जस्तो मान्छेहरूलाई पनि महिलाहरू चाहिँ पैसाकै लागि दौडिन्छ अथवा पैसाकै लागि विवाह गर्छ, पैसाको पछि कुद्छ भन्ने खालका भनाइहरू पनि सुनिन्छ नि।
हो नि त। जस्तै तपाईँ क्वेसन सोधेर आफ्नो जीवन चलाउनु भएको छ नि, तपाईँलाई सम्पत्तिसँग लोभ हुँदैन कि।
एकदमै एकदमै।
मैले पनि यही क्यामेरा चलाएर खान्छु, मलाई पनि सम्पत्ति चाहिँदैन कि होइन। हामीलाई छुटिन पऱ्यो भने सम्पत्ति चाहिँदैन। तर यस्ता हाम्रो गृहिणीहरू हाम्रो नेपालमा छ नि त, जो पढे लेखेका पनि छैनन् गाउँका हुन्छ नि। अब हुन त कानुन त तिनलाई हेरेर बनाएको हुन्छ नेपालमा होइन। जस्तै घर गृहिणीहरूको लागि जसले चाहिँ दुई पैसा पनि कमाउनु हुँदैन उहाँहरूलाई हेरेर कानुन बनाएको हुन्छ होइन। तर अहिले बिग्रियो कहाँ भन्दाखेरि हामी बिग्रेका छैनौँ कि, हामी त जहाँ छौँ त्यही नै छौँ, हामीलाई सम्पत्ति चाहिँदै चाहिँदैन होइन। मन मिलेन, सम्बन्ध विच्छेद गर्यो, सकियो नि त।
सक्यो।
तर के छ भने चाहिँ प्रायः चाहिँ अनपढ हुन्छ नि, जसलाई चाहिँ घरमा मात्रै बसेर एउटा चार दिवारमा बसेर चाहिँ गृहिणी जीवन बिताएका महिलाहरूले चाहिँ यो विवाहको नाममा चाहिँ जुन किसिमले चाहिँ एउटा पुरुषहरूप्रति अत्याचार गरिरहेका छन् नि, त्यसलाई चाहिँ हाम्रो नेपालमा पनि चाहिँ कानुन चाहिँ संशोधन हुनुपर्छ जस्तो मलाई लाग्छ कि। अहिले जुन ट्रम्पले गर्नुभएको छ, एकदम बोल्ड निर्णय गर्नुभएको छ नि, त्यस्तै निर्णय पनि हाम्रो नेपालमा हुनु पऱ्यो कि। सम्बन्ध विच्छेदमा हुनु बित्तिकै आदि सम्पत्ति पुर्खौली सम्पत्ति दिने होइन कि, आफूले लिएर आएको लिएर जाओस् न होइन, त्यो हुनु पऱ्यो।
हजुर, केही दिन अघि मात्रै पनि कलाकारहरूको पनि त्यस्तै देखियो, जुन छवि ओझा शिल्पा पोखरेलको कुरा पनि देखियो, सुन्दा पनि डर लाग्ने, 4 करोडको घर उहाँले लिनुभयो भनेर यो कुराहरू पनि विवादित भइराखेको थियो।
हो हो नि त, 4 करोडको घर। हो हो,
यहाँले गृहिणीलाई मात्रै देखेर यो नियम ल्याए भन्दै गर्दाखेरि अहिले यो सेलिब्रेटीहरूमा त झन् बढी छ मैले देखाएको चाहिँ।
सेलिब्रेटीमा पनि छ, हो छ नि, किन छैन। सेलिब्रेटी त आफ्नो हुन्छ नि ब्याकअपको लागि एकदम पैसावाला श्रीमान नै खोज्छन्, यो अर्थको अनर्थ नलागियोस् होइन। बिहा गर्दाखेरि चाहिँ मैले हुन्छ नि, मैले मेरो श्रीमानसँग के हेर्ने त हुन्छ भन्ने खालको हुन्छ कि, पैसा हेर्ने कि के हेर्ने भन्ने कुरा हुन्छ होइन। प्रायः सेलिब्रेटीहरू चाहिँ पैसा हेरेर नै विवाह गर्ने पनि छन् होइन, हामी महिलाहरू पनि त्यस्ता हुन्छन्, तर बढी चाहिँ सेलिब्रेटीमा छ। र पछि सम्बन्ध विच्छेद गर्दा चाहिँ घरमा बसेको मान्छे कोठामा पुग्ने अवस्था पनि छ कि। त्यो कानुन चाहिँ नेपालमा छैन नि त। 4 करोडको घर आयो भन्ने कुरा आएको छ, तर उहाँको शिल्पाजीको प्रतिक्रिया पनि आएको थियो, मैले 4 करोड लिएको होइन, मैले जुन कमाउनको लागि अथवा त्यहाँ मेरो पैसा पनि लगानी भएको थियो, मैले टाउको छत लुकाउने, टाउको लुकाउने छत चाहिँ मैले मागेको हो भन्नुभयो कि। तर टाउको लुकाउने छत माग्नको लागि सबै घरै सिँगे चाहिँदैन नि त, एउटा कोठा पनि त हुन्छ नि होइन र।
एउटा कोठा हो,
कसैलाई रोडमा पुर्याएर आफू त्यसरी करोडमा बस्न हुन्न भन्ने यहाँको भनाइ।
सबैको छत लुकाउन, टाउको लुकाउनको लागि छत चाहिन्छ भनेर सिङ्गो घर चाहिन्छ त? चाहिँदैन नि त, एउटा कोठा चाहिन्छ नि त। यदि शिल्पाजीको पनि साँच्चीकै हुन्छ नि दुःख नदिने नियत नभएको भए मलाई एउटा कोठा एउटा किचन देऊ होइन भन्ने खालको पनि प्रस्ताव हुन्थ्यो नि त। अनि उहाँले सिँगै घर लिनुभएको छ, अनि अहिले चाहिँ छत लुकाउने टाउको लुकाउने छत खोजे भन्नुभएको छ होइन, त्यो त गलत हो नि त। त्यही भएर त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। यदि साँच्चीकै टाउको लुगाउने छतै चाहिन्छ भने त्यो सिङ्गो घर चाहिँदैन, एउटा कोठा, जस्तै तपाईँहरू म अहिले कोठामा बसेको छु नि, यस्तै एउटा त्यो घरमा एउटा कोठामा आए पनि त पुग्थ्यो नि त, हो कि होइन भन्नुहोस् त? त्यो त आम दर्शकले सबैजनाले भन्ने कुरा त्यही त हो नि होइन र?
एकदमै। भनेपछि नेपालको हकमा डिभोर्स महँगो छ, विवाहभन्दा पनि डिभोर्स महँगो छ।
महँगो छ, एकदमै महँगो छ। बरु विवाह गर्दा 100 रुपियाँमा हुन्छ नि सिन्दुर पोते किनेर मन्दिरमा गएर पुजारीलाई 100 रुपियाँ दिएर गरिन्छ होला होइन, 100-200मा एकदमै धेरै खर्च भयो भने 500 रुपियाँ हो होइन।
एकदमै।
तर सम्बन्ध विच्छेद गर्दाखेरि 500को बराबर 5 करोड चाहिँ जान्छ कि अहिले नेपालमा चाहिँ त्यो स्थिति छ कि गाह्रो छ।
जस्तो अमेरिकाको जुन कानुन बनेको छ त्यस्तो कानुन नेपालमा पनि बन्नु पर्यो भन्ने यहाँको।
हो, बन्नुपर्छ नि। हामीले अमेरिका समृद्धि सहरलाई हेर्छौँ होइन, दाँच्छौँ होइन, उहाँको धर्म संस्कृति हामीले मान्छौँ भने त्यहाँको कानुनलाई पनि हामीले पालना चाहिँ गरेर नेपालमा नै त्यही परिवर्तन गरे भइहाल्यो नि त। किन राम्रो कुरा सिक्नुपर्छ, राम्रो कुराहरू नेपालमा उतार्दा के फरक पर्छ र?
राम्रो कुराहरू त सिक्न मिल्यो।
बोल्ड डिसिजन लिन पर्यो होइन। हाम्रो नेपालमा पनि गैर कानुनी रूपमा बसेकाहरू कतिजना युवाहरू हुनुहुन्छ होला, आफ्नो देश पठाइदिने। अहिले तपाईँलाई थाहा छ छैन, कारागारमा नेपालमा आएर चाहिँ हुन्छ नि विदेशीहरू इलिगल काम गरेर बसेका कारागारमा टन्ने छन् कि तिनीहरूलाई कारागारमा भात खुवाएर किन राख्नु पर्यो नेपालले? टिकट काटिदिने, आफ्नो देश पठाइदिने, अनि उसलाई चाहिँ नेपाल आउनको लागि प्रतिबन्ध जिन्दगीभर लगाइदिने हो कि होइन भन्नुहोस् न?
एकदमै।
हाम्रो आर्थिक तन्त्र पनि बलियो हुन्छ नि त, हो कि होइन भन्नुहोस् त? त्यसरी हाम्रो कारागारमा चापा बनाएर अनि दिनको 200 रुपियाँ भात खुवाएर अनि पालेर राख्नुपर्छ त। कति कारागारले खचाखच छ होइन, अहिले आर्थिक तन्त्र त्यस्तै छ, पाल्न सक्ने अवस्था छैन, कारागारमा भएका मान्छेहरूले भात खाने अवस्था छैन, किन पाल्नु पर्यो? टिकट काटिदिने, पठाइदिने आफ्नो देश, विदेशी छन् भने के त्यो राखेर थुनेर सजाय दिएर केही फाइदा छैन के। अनि सानो सानो चोरीको केसमा एउटा मोबाइल चोरे पनि 3 वर्ष कारागार हुन्छ नि, एउटा ठुलो 20-25 लाख थोरे पनि कारागार, सानो बुढाबुढी झगडा गऱ्यो भने कारागार, बुढा र बुढीको इज्जत भने कारागार, कति पालेर राखेको छ कि हुन्छ नि। सानो सानो कुरामा पनि पुर्पक्ष पठाइदिने के। त्यो पुर्पक्ष पठाउने 8 महिना 9 महिना 10 वर्ष के अरे 1 वर्षै बस्नुपर्छ नि त। त्यो 1 वर्ष त थेग्न पऱ्यो नि त फेरि राज्यले।
पर्यो। एकदमै।
अनि अर्थतन्त्र हेर्नुहोस् त, हाम्रो सबभन्दा बढी अहिले अर्थतन्त्र हाम्रो खर्च हुने भनेको कारागारमा हो। तपाईँ हिसाब गर्नुहोस् न कति हुन्छ भनेको, कतिवटा कारागार छ नेपालमा, अनि कतिजना खस्केर बसेका छन्। अनि यसलाई ब्यालेन्स गर्नु पर्दैन त, यो पनि त सिक्नु पऱ्यो नि त। अनि त्यसको लागि चाहिँ ट्रम्पले पहिला उसले बनाइदिने, अनि बल्ल चाहिँ हाम्रो नेपालले बनाइदिने गरौँला अथवा अरू कुनै देशले गर्ला अनि हामीले गरौँला भनेर कुरेर बस्ने हो त, होइन नि त। अहिले यहीँ गर्न सकिन्छ, अहिले गर्न सकिन्छ नि त, इच्छा शक्ति भयो भने
कसले गर्छ नेपालमा यस्तो? कोही छ, कोही देख्नु भएको छ र यहाँले?
गर्न पर्ने हो, गर्न पर्ने हो। अहिले एकदमै कडा बन्दै जानुभएको छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू होइन, उहाँले गर्न पर्ने जस्तो लाग्छ मलाई चाहिँ आफ्नो।
उहाँले त बोल्ने कुराहरूमा प्रतिबन्ध लगाउने कुराहरू आएको छ सामाजिक सञ्जालमा, यहाँले पनि देख्नु भएको होला।
हो,
र कसैले केही विरोध गरेकै भरमा लगेर थुनिएकाहरू पनि धेरै छन् होइन।
छन् छन्
सामाजिक अभियन्ता आशिका तामाङकै कुरा गरौँ, पछिल्लो समय धेरैलाई थुन्न लाग्नु भएको छ, के यही राम्रो गरे भन्न खोज्नु भएको हो र यहाँले?
हो। यस्तो होइन, यसमा राम्रो जस्तै आशिकाको तामाङको तपाईँले कुरा निकाल्नु भयो नि, जस्तै एउटा वर्दीमा भएको प्रहरीलाई मेरो पनि अधिकार छैन, तपाईँको पनि अधिकार, कसैको अधिकार छैन, हामीले हप्काउनु पाउँदैनौँ कि वर्दीमा छ नि त ऊ ड्युटीमा बसिरहेको मान्छेलाई त्यो गाली गर्ने अधिकार हामीलाई छैन।
एकदमै ड्युटी बसिराखेको बेलामा।
उहाँले त्यही दुर्व्यवहार गर्नुभएको, उहाँलाई त्यही मुद्दा चलाएको, यो कानुन सम्बद्ध छ है, सुन्नुहोस्। तर भइदियो अहिले के भन्दा अहिले जुन सामाजिक सञ्जालमा हुन्छ नि प्रतिबन्धहरू लगाएको छ, यसमा चाहिँ अलिकति सच्याउनु पर्छ, सच्याउनु हुन्छ होला है जस्तो मलाई लाग्छ कि अझै पनि बाँकी छ। यसैलाई नै चाहिँ कार्यान्वयन नै हो अथवा यही नै हो भनेर हामी नजाउँ न।
कार्यान्वयन भएको त होइन, गर्नुभएको छैन।
जस्तै त्यस्तै हो भने त यो मिडिया पनि चल्दैन भोलिबाट, तपाईँहरूको फेसबुक पनि चल्दैन हुन्छ नि, मेरो फेसबुक पनि चल्दैन, हाम्रो फेसबुक पेज जुन हामीले महिनामा कमाइरहेका छौँ त्यो पनि चल्दैन नि त, हो कि भन्नुहोस् त?
एकदमै। एकदमै एकदमै।
युट्युबै चल्दैन होइन। उहाँले सच्याउनुहुन्छ होला, अहिले ठ्याक्कै उहाँले गलतै भयो भने त भन्दिनँ म चाहिँ होइन, तर सच्याउनु पर्छ के के कुराहरूलाई भनेपछि जस्तै अनलाइन हुन्छ नि, जस्तै अनलाइन मिडियाहरू चाहिँ दर्ता भएका मिडियाहरूले त प्रश्न सोध्न पनि पाइयो, त्यो कानुन सम्बद्ध नै छ नि त।
एकदमै।
प्रेस काउन्सिलमा मिडिया दर्ता छ भने त्यो मिडियाले चाहिँ सोध्न पनि पाइयो, जे पनि गर्न पाइयो।
तर हामी व्यक्ति विशेषलाई चाहिँ गर्न पाइएन नि त। त्यो भन्न खोज्नु भएको क्या, कानुन बुझ्न पऱ्यो नि त पहिला। मान्छे फेरि यसलाई नबुझेर फेरि गलत भन्ला नि होइन। जस्तै मैले कसैको बारेमा व्यक्तिगत रूपमा चाहिँ चरित्र हत्या गर्न पाइएन, उहाँको विषयमा बोल्न पाइएन, तर मेरो मिडिया दर्ता छ भने मैले दर्तावाला मिडियाबाट चाहिँ कुनै सामाजिक अभियन्ता, कुनै नेता हुन्छ नि, कुनै पद स्तरमा बसेकाहरूलाई चाहिँ मैले प्रश्न सोध्न पाउन चाहिँ मैले पाउँछु नि त। त्यसले उहाँले चाहिँ त्यो होइन भन्नु भएको छैन नि त। त्यही भएर यो निर्णयलाई चाहिँ गलत हो भनेर अहिले भन्न सकिँदैन क्या।
हजुर।
यसमा सच्याउनु पर्छ होइन केही कुराहरू, तर होइन चाहिँ नभनौँ न। अहिले उहाँलाई नै प्रधानमन्त्रीज्यूलाई नै नभनौँ न, हाम्रो आशाको केन्द्र हो भन्छ नि, उहाँको सास रहन्जेल मलाई चाहिँ आश चाहिँ लाग्छ क्या। अलिकति हुँदै जाँदाखेरि अलिक बोल्ड बोल्ड डिसिजन लिएर चाहिँ एउटा पुरुषको हकमा पनि उहाँले चाहिँ केही कानुनहरू ल्याउनुहुन्छ जस्तो मलाई लाग्छ होइन। यो मिडियाको विषयमा ल्याउनुहुन्छ।
होइन, तपाईँ महिला हुनुहुन्छ, खालि पुरुषको हकमा मात्रै कानुन चाहियो भन्नुहुन्छ, खास कुरा के हो यो?
अहिले पुरुषै पीडित छ त हाम्रो नेपालमा, छैन त? छ कि छैन भन्नु त ल? तपाईँ पीडित हुनुहुन्छ त?
छैन म त।
होइन त, मैले तपाईँलाई हुनुहुन्छ त? हुनुहुन्न नि तपाईँ होइन?
छैन।
अनि तपाईँ आफै कमाएर खानु भएको छ होइन, अनि तपाईँ कसरी पीडित हुनुहुन्छ त भन्नु न?
म छैन।
अनि म पनि त छैन नि त। तर हाम्रो यी क्यामेरा चलाउने भाइलाई सोधिदिनु त एकचोटि के समस्या छ भनेर, उसले सबै भन्छ नि।
के रहेछ त्यस्तो समस्या, केही जानकारी छ भने दिनु न।
छ नि, मेन कुरा आर्थिक समस्या पनि उनीहरूलाई छ, पारिवारिक समस्या पनि उनीहरूलाई छ, कति धेरै मानसिक तनाव छ। यो क्यामेरा लिएर बोकेर हिँड्दाखेरि बिचमा कति कुराहरू घटनाहरू घट्छ, उनीहरूलाई छ नि त। हामीलाई त छैन नि त। हामीलाई त झ्यापाएर कसरी केही पनि भन्न सक्दैन, केटी मान्छे हो अलिकति विचार गरेर बोल्नुपर्छ भनेर डराउँछन्, बोल्न पनि डराउँछन्।
बोल्न पनि डराउनु पर्ने स्थिति छ एकदमै।
तर के गर्छन्, त्यही केटा मान्छेलाई चाहिँ हुन्छ नि अलिकति यातना दिए जस्तो उस्तै पऱ्यो झ्याप्प लाएर झापड पनि हानिदिने खालको गर्छ नि त। हामीलाई त गर्दैन। अनि हामी त सुरक्षितै छौँ नि त, पुरुष सुरक्षित भएन के। त्यही भएर पुरुषको हकमा चाहिँ कानुन ल्याउनु पऱ्यो भन्न मतलब चाहिँ फेरि महिलाको हकमा नहुने भने होइन कि, जुन महिलाहरूले चाहिँ पुरुषलाई चाहिँ जुन किसिमको व्यवहार गरिरहेका छन् अहिले, त्यो हकमा चाहिँ पुरुषलाई चाहिँ सुरक्षित गर्नु पऱ्यो मात्रै भन्न खोजेको हो नि त मैले, सच्याउनु पऱ्यो भन्न खोजेको मैले। अनि पुरुष चाहिँ सबै ध्वस्तै पारिदिने अनि महिलाहरू मात्रै भयो भने के होला भने त ब्यालेन्स मिल्दैन नि त। लिङ्गको कुरा गर्छौँ भने पुरुष र महिला बराबर समानता कुरा गर्छौँ नि, त्यसो भए महिला र पुरुष बराबर गरौँ न त होइन। तपाईँ आफै पनि हेर्नुहोस् न, तपाईँ रिपोर्टिङमा जानुभयो भने एउटादेखि दुईवटा मात्रै महिला हुन्छ हो कि होइन?
एकदमै।
त्यहाँ सबै पुरुष हुन्छ नि त, अनि महिला बाहिरै हुँदैन हो कि होइन?
हो।
तर के हुन्छ बाहिर पुरुष देखे पनि तर पुरुषै पीडित भएको हुन्छ नि त। त्यहाँ त हामी त गएर बिचमा गएर सट्ट लाएर क्यामेरा पनि छिराउँछौँ, ए म महिला हो है, फेरि यहाँ तिमीहरूले मलाई केही गर्यो भने म भनिदिउँला पनि भन्छौँ हामीले त। बिचरा त्यो पुरुषले लास्टमा अनि पुरुषले क्यामेरा अगाडि ठडाउनु पऱ्यो भने पनि बिचरा उसले सोच्नुपर्छ मलाई केही भन्छन् कि हुन्छ नि, अगाडिपट्टि महिला छ कि होइन, केही होला कि छोएला कि, त्यस्तो हुन्छ नि त। अनि तपाईँ कसरी छैन भन्नु चाहिँ पुरुष पीडित छ
महिलाभन्दा बढी पुरुष पीडित छ।
एकदमै धेरै छन्, धेरै नै छन्, धेरै देखेको छु कि मैले त। धेरै कुराहरू उहाँहरूले आफ्नो परिवारलाई धरी सेयर गर्न सक्नुहुन्न। कति धेरै हामी त बरु कुनै ठाउँमा गएर हामीलाई यो केही घटनाहरू घट्यो भने हामी तुरुन्तै हाम्रो साथी परिवारसँग सेयर गर्छौँ, त्यही पुरुषले गर्दैन के, उसले लुकाएर राखिरहेको हुन्छ होइन, त्यसमा आफै बरु कोसिएर बसेको हुन्छ, यातना सहेर बसेको हुन्छ, अनि उसले चाहिँ सेयर पनि गर्दैन कि। अनि भनिदिइहाले पनि कसले पत्याइदिने फेरि पुरुषको कुरा पत्याउँछ त। म यहाँ रोइदिएँ भने तपाईँले किन रुनु भयो दिदी भन्छ, तर यही ठाउँमा पुरुष आएर रोयो भने यसले त पक्कै गलत गर्यो होला अनि त्यही भएर रोयो भन्छ, हो कि भन्नुहोस् त। त्यही फरक छ नि त, लिङ्ग विभेद जस्तै गरेर पुरुष र महिलामा पनि फरकता चाहिँ छुट्याइदियो कि राज्यले नै छुट्याइदियो, तर छुट्याउनु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो कि।
एकदमै। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ।
हजुर,
यहाँले नेपाल सरकारलाई जुन विषयमा कुरा गर्नुभयो के सन्देश दिन चाहनुहुन्छ र तपाईँलाई सुनेर बस्नुहुने आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म यो आम दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले यो गणतन्त्र आएदेखिबाट धेरै कुराहरू परिवर्तन आएन, अनि बोल्न पाइन्छ बोल्न पाइन्छ भने अनि मान्छेले जताततै जथाभावी हुन्छ नि लाइभमा आएर बोलेर नै, सामाजिक सञ्जालमा बोलेर नै यो किसिमको चाहिँ यो सामाजिक सञ्जालमा कडा चाहिँ आएको हो नियम होइन। यो कडा नियमलाई ठ्याक्कै यही नै गर्नुपर्छ भन्ने चाहिँ मान्यता पनि होइन, केही सुधारमा चाहिँ पर्छ र दर्ता भएका मिडियाहरूलाई चाहिँ काम गरेर खाने वातावरण चाहिँ यो राज्यले दिनुपर्छ र कसैको व्यक्ति विशेषमा चाहिँ टिका टिप्पणी चाहिँ नगरिकन सामाजिक सञ्जाल चाहिँ सच्याउनुपर्छ जस्तो चाहिँ मेरो पनि एउटा सुझाव सबैजनालाई।
हजुर।
र जे जति जे भइरहेछ त्यो चाहिँ राम्रै भइरहेछ।
हस्, यहाँले आफ्नो निकै नै महत्त्वपूर्ण समय हामीलाई छुट्याइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।